नमस्कार सम्पूर्ण समादरणीय गजल पारखी मनहरू, तपाईँहरू यति बेला कार्यक्रम गजलमय रात सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ। प्रविधि संयोजनमा प्राविधिक साथी भावना पाठकसँगै म कपिल अन्जान उपस्थित भइसकेको छु। आजको बसाइमा पनि हामी भलाकुसारी गर्नेछौँ, धेरैभन्दा धेरै गजलहरू सुन्नेछौँ, सुनाउनेछौँ। आजको कार्यक्रम गजलमय रातमा हामी केही गजलका बारेमा भलाकुसारी पक्कै गर्नेछौँ र केही हामी आज गजलहरू पनि सुन्नेछौँ। र यो गजलमय रातको बसाइमा हामीसँग एकजना त्यस्ता स्रष्टा हुनुहुन्छ जो निकै लामो समयदेखि नेपाली गजलमा अझ पश्चिम क्षेत्रमा रहेर गजल लेख्दै आउनुभएका स्रष्टा डाक्टर देवेन्द्र आचार्य आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग रहेर भलाकुसारी गर्नेछौँ, गजल पनि सुन्नेछौँ। डाक्टर साहबलाई हार्दिक स्वागत गर्दछौँ कार्यक्रम गजलमय रातमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँको पेसा चिकित्सक पेसा होइन, उपचारको पेसा रह्यो। यो खासमा गजलले उपचार गर्ने मेसो चाहिँ के हुँदो रहेछ?
अब यो गजलले उपचार गर्ने मेसो भन्दा पनि अब गजल साहित्य भनेको एउटा चाहिँ उपचार गर्ने क्रममा उब्जिएका, मनमा उब्जिएका जुन आफ्ना एउटा फिलिङ्सहरू हुन्छन् तिनलाई चाहिँ गजलको माध्यमद्वारा चाहिँ एउटा निकाल्ने हुन्छ।
तपाईँको पेसा ठ्याक्कै चिकित्सक होइन, यो कैँची समातेर अथवा अपरेसन गर्नुपर्ने र त्यसरी अब गजल कलमै समातेर लेख्नुपर्ने, यसलाई चाहिँ संयोजन कसरी गर्नुहुन्छ? तपाईँ एकातिर अपरेसन गर्नुहुन्छ, अर्कोतिर त्यो अपरेसन गरेको चिजलाई पनि साहित्य मार्फत होइन जोड्नुहुन्छ, यो कसरी मिलाउनुहुन्छ संयोजन?
अब यसलाई चाहिँ मिलाउने भन्दा पनि अब यस्तो हुन्छ, अब यो मेरो पेसा त अब म पेसाले चिकित्सक हुँ, बिरामी अब हेरिन्छ, बिरामीलाई उपचार गर्नु मेरो धर्म हो र एउटा पेसा पनि हो। यो पेसा र यो धर्म यसलाई सँगै जोडेर अगाडि ल्याउँदाखेरि चाहिँ मैले चाहिँ अब यो साहित्यलाई पनि सँगसँगै अब मैले कतिपय कुराहरू मैले उपचार गर्ने क्रममा व्यक्त गर्न सक्दिनँ, मनमा धेरै फिलिङ्सहरू आउँछन्, कतिपय सकारात्मक फिलिङ हुन्छन्, कतिपय नकारात्मक फिलिङ हुन्छन्, तिनलाई चाहिँ मैले चाहिँ मेरो कलमको माध्यमद्वारा मनमा लागेका कुराहरूलाई चाहिँ मैले शब्दमा उतार्ने प्रयास गर्छु।
भनेपछि एकातिर तपाईँ चिकित्सक पेसामा लागेको मान्छे, अर्कोतिर तपाईँ नेपाली साहित्यमा विशेष गरी गजल अथवा लेखहरू लेख्नुहुन्छ होइन, जस यसले बिस्तारै तपाईँलाई कतै न कतै सन्तुष्टि दिइरहेको छ।
मलाई एकदमै सबैभन्दा ठुलो सन्तुष्टि नै यही हुँदो रहेछ, जब आफूलाई चाहिँ अब आफ्नो व्यस्तताका बावजुद पनि आफूले समय निकालेर दुई चारवटा शब्दहरू लेखेर ती शब्दहरूलाई अरूलाई सुनाएर मेरा ती शब्दहरूले आफू सन्तुष्टि भएर अरूलाई सन्तुष्टि दिलाउन पाउँदा त्यो जति अझ धेरै सन्तुष्टि त केही पनि मिल्दैन रहेछ भन्ने कुरा मलाई महसुस भएको छ।
एउटा गजल सुन्छौँ डाक्टर साहब।
फुल हो काँडा भनी जनाउँछन् र जान्छन्, फुल हो काँडा भनी जनाउँछन् र जान्छन्, मेरो जिन्दगीमा आउनेहरू आफ्नो जिन्दगी बनाउँछन् र जान्छन्।
फुल हो,
फुल हो काँडा भनी जनाउँछन् र जान्छन्, मेरो जिन्दगीमा आउनेहरू आफ्नो जिन्दगी बनाउँछन् र जान्छन्।
फुल हो,
मेरा आफन्त जस्तै बनेका छन् तिम्रा यादहरू, मेरा आफन्त जस्तै बनेका छन् तिम्रा यादहरू, आउँछन् आउँछन् निकै बेर जलाउँछन् र जान्छन्। मेरा आफन्त जस्तै बनेका छन् तिम्रा यादहरू, आउँछन् निकै बेर जलाउँछन् र जान्छन्। मेरो जिन्दगीमा आउनेहरू आफ्नो जिन्दगी बनाउँछन् र जान्छन्। घर बगायो बाबु मरे र आमाले छोरिन्, घर बगायो बाबु मरे र आमाले छोरिन्, पत्रकार त्यही कुरा चलाउँछन् र जान्छन्, पत्रकार त्यही कुरा चलाउँछन् र जान्छन्।
घर बगायो,
मेरो जिन्दगीमा आउनेहरू आफ्नो जिन्दगी बनाउँछन् र जान्छन्। गजलको अन्तिम शेरमा छु। मान्छेको के दुश्मनी थियो, अरे मान्छेको के दुश्मनी थियो सदियौँदेखि त्यो लाससँग, मान्छेको के दुश्मनी थियो सदियौँदेखि त्यो लाससँग, मलामी आएर आगो सल्काउँछन् र जान्छन्।
मान्छेको मलामी आएर।
मान्छेको के दुश्मनी थियो त्यो लाससँग, मलामी आएर आगो सल्काउँछन् र जान्छन्, काँडा भनी जनाउँछन् र जान्छन्। मेरो जिन्दगीमा आउनेहरू आफ्नो जिन्दगी बनाउँछन् र जान्छन्।
वास्तवमा यो तपाईँले संयोजन गर्दा होइन जिन्दगीलाई चाहिँ ठ्याक्कै तपाईँ एउटा प्रयोगशाला जस्तो, त्यसमा पनि कोही मान्छे आएर प्रयोग गर्यो, अब त्यो भयो सफल भयो या भएन भन्ने पनि थाहा नपाइकन तपाईँलाई चाहिँ एउटा प्रयोगशाला बनाएर गयो भन्ने सेन्स हो यो।
त्यस्तै हो, किनकि
किनकि तपाईँ आफै पनि चिकित्सक होइन।
अब त्योभन्दा पनि अब मान्छे कस्तो हुन्छ भनेपछि अक्सर मान्छेहरू यो एउटा यात्रामा भेटिने मान्छेहरू सबै तपाईँको गन्तव्यसम्म पुग्छन् भन्ने पनि हुँदैन। त्यसैले चाहिँ अब जति मान्छे आउँछन् कमै मान्छे मात्र तपाईँलाई साथ दिन आउँछन्। प्रायः जसो मान्छेहरू तपाईँसँग प्रायः जसो म्याक्सिमम् मान्छेहरू चाहिँ अक्सर चाहिँ आफूले आफूलाई साथ निभाउने भन्दा पनि आफूले धेरै साथ दिनुपर्ने मान्छेहरू आउँछन्। त्यही सेन्समा अलिकति समेट्न खोजेको।
अनि यो गजल लेखिरहँदा गायनको क्षेत्रमा पनि उत्तिकै चुनौती छ, अथवा सङ्गीत भएर बजारमा आउने, हुन त भर्खरै तपाईँ योभन्दा कार्यक्रम सुरु हुनुभन्दा अगावै तपाईँको एउटा भर्खरै बजारमा आएको गजल, सङ्गीतबद्ध भएर आएको गजल हामीले सुनायौँ, जसमा बबिनाजीले सुमधुर स्वर दिनुभएको छ, किरण कणेलको एरेन्जमा रहेको छ। यो सङ्गीतबद्ध भएर आउँदाको गजल र वाचनको लागि लेखिएका गजलमा खास के फरक पाउनुभयो?
अब यो सङ्गीतबद्ध भएर आउने गजल र वाचनका गजलमा के फरक हुन्छ भनेपछि अब वाचनका गजलहरू भनेको एउटा माहौलमा एउटा चाहिँ प्रेरणादायक, प्रत्येक वाचनका गजलहरूका प्रत्येक वर्डले चाहिँ मान्छेमा ऊर्जा ल्याइदिने हुन्छ भने सङ्गीतका गजलहरूले चाहिँ सुमधुर आनन्द ल्याइदिने हुन्छ। त्यति फरक हुन्छ। अरू त
त्यति फरक हुन्छ। तपाईँको पेसा होइन, पेसा र साहित्यको मैले अघि थोरै प्रसङ्ग पनि उठाएँ। यो खासमा त्यो पेसा गरिरहँदा तपाईँ आफै पनि डाक्टर, नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा कार्यरत हुनुहुन्छ। अनि यी केसहरूले अथवा त्यहाँ आउने उपचार गर्न आउने व्यक्तिहरूलाई देखेर त्यहाँको पीडा अथवा उपचारको पद्धतिहरू देखेर गजल लेखिहालौँ, ती कुराहरूलाई समेटौँ भन्ने चाहिँ लाग्छ, के हुन्छ?
अब यस्तो हुन्छ, सबै कुरा देखेर नै समेटिहाल्नु लाग्दैन कि कुनै पनि कुराले आफूलाई चाहिँ मनमा छोयो लाग्यो भनेपछि चाहिँ अब यो गजल साहित्य भन्ने कुरा कस्तो हुन्छ भनेपछि ठ्याक्क मस्तिष्क हुँदै मनमा छुनुपर्छ कि मस्तिष्क हुँदै मनमा छोयो भनेपछि अनि ती कुराहरू चाहिँ साहित्य बनेर निस्किन्छन् कि।
मस्तिष्क हुँदै
जब तपाईँको मस्तिष्कमा छुन्न र त्यो मस्तिष्कमा छोएर मात्र पुग्दैन, मस्तिष्कमा छोएको कुराले तपाईँको मनमा तपाईँको इमोसनमा प्रहार गर्यो भनेपछि ती कुराहरू साहित्य बनेर निस्किने हुँदो रहेछन्। मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँको अर्को एउटा हामी गजल सुन्छौँ, तपाईँको धेरैभन्दा धेरै गजल सुनाऊ भन्ने पनि लाग्छ। अब तपाईँको एउटा सङ्गीतबद्ध गजल पनि भर्खरै बजारमा आइपुग्यो, त्यसमा पनि तपाईँ अब किताबको तयारीमा हुनुहुन्छ, सङ्ग्रहको तयारीमा हुनुहुन्छ। मलाई लाग्छ यो वर्षको अन्तिमसम्म प्रकाशित हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। के छ तयारी?
ठिकै छ, तयारी भइरहेछ। अब हेरौँ, मैले एउटा गजल सुनाएँ।
जाओस्।
कसैको भर पर्न पनि बेकार हो, कसैको भर पर्न पनि बेकार हो, भर पर्नु भनेकै फेरि प्यार हो।
कसैको
कसैको भर पर्न पनि बेकार हो, भर पर्न भनेकै फेरि प्यार हो। न आउन सक्यो न जान सक्यो यो जिन्दगीमा, न आउन सक्यो न जान सक्यो यो जिन्दगीमा, न आउन सक्यो न जान सक्यो यो जिन्दगीमा, अल्झाइरह्यो यो कस्तो दोधार हो, अल्झाइरह्यो यो कस्तो दोधार हो, भर पर्नु भनेकै फेरि प्यार हो।
नजान सक्यो,
बाबु मरेको निवेदन दिन जाँदा, बाबु मरेको निवेदन दिन जाँदा, मलाई नै सोधपुछ गर्नु यो त कस्तो केरकार हो, मलाई नै सोधपुछ गर्नु यो त केरकार हो, भर पर्नु भनेकै फेरि प्यार हो। प्यारको बदला जीवन दिन्छु भन्थ्यौ, प्यारको बदला जीवन दिन्छु भन्थ्यौ, प्यारको बदला जीवन दिन्छु भन्थ्यौ, धोका दियौ यो त सिधै व्यापार हो, धोका दियौ।
जीवन दिन्छु भन्थ्यो, प्यारको बदला
प्यारको बदला जीवन दिन्छु भन्थ्यौ, प्यारको बदला जीवन दिन्छु भन्थ्यौ, धोका दियौ यो त सिधै व्यापार हो।
जीवन दिन्छु भन्थ्यो।
कसैको भर पर्नु बेकार हो, भर पर्नु भनेकै फेरि प्यार हो।
भनेपछि घुमाइ फिराइ त्यो कुरा प्रेमकै हो। अनि धोका पनि अथवा त्यो घात पनि भनौँ न, हुन त एक पाटोबाट हेर्ने भयो त्यो घात देखिन्छ, धोका देखिन्छ, तर त्यो पाटोबाट हेर्ने हो भने उसले सकेन निभाउन साथ भन्ने पनि त होला नि।
यो अलिकति
यसलाई सकारात्मक बुझ्ने हो भने।
न अब यस्तो हुन्छ, मान्छेको बुझ्ने तरिका हो। अब त्यही कुरालाई सकारात्मक रूपमा पनि बुझ्न सकिन्छ, नकारात्मक रूपमा पनि बुझ्न सकिन्छ। अब आफ्नो बुझाइको दृष्टिकोण हो त्यो।
तपाईँ यति बेला कार्यक्रम गजलमय रात सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। प्रविधि संयोजनमा प्राविधिक साथीसँगै म कपिल अन्जान बोलिरहेको छु। सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको यो रात्रिकालीन बसाइमा हामी तपाईँहरूलाई गजल सुनाइरहेका छौँ, यो संवाद जोडिरहेका छौँ। हामीसँग डाक्टर देवेन्द्र आचार्य, एकदमै यस समयको चर्चित गजलकार, उहाँको एउटा गजल भर्खरै हालसालै केही समय केही दिन अगाडि मात्रै बजारमा आएको छ, सङ्गीतबद्ध भएर। उहाँ तयारीको पनि अन्तिम अवस्थामा हुनुहुन्छ। तपाईँसँग त मेरो दोहोरो भेट अथवा हरेक दिन जसो भइरहन्छ होइन, त्यो खाले वातावरण पनि, त्यो खाले आत्मीयताले पनि हामीलाई अथवा गजल लेख्न थोर बहुत मलाई पनि हौसला मिल्छ कि जस्तो लाग्छ।
हो।
अनि यो साहित्यिक कार्यक्रमहरूमा तपाईँ अलिक कम देखिनुहुन्छ, हुन त यो कामले पेसाले हो कि अथवा होइन साहित्यिक कार्यक्रमभन्दा बरु लेखाउन भन्ने पो हो कि, खास किन कम देखिनुहुन्छ तपाईँ?
अब यो अलिकति केही समय म आफ्नो अलिकति व्यक्तिगत मान्छेको जीवन पनि अलि व्यस्त भइयो। अब त्यो हुनाले अब आफ्नो यतातिर कामको व्यस्तता पनि भयो। अलिकति कामको व्यस्तताले गर्दा अलिकति पछिल्लो समय मैले भ्याइरहेको छैन।
पहिला जति सक्रियता अथवा कार्यक्रमहरूमा जानुहुन्थ्यो, पछिल्लो समय अलिकति त्यो कता नमिलेको जस्तो अथवा समय नभ्याएर हो कि जस्तो लाग्छ, उपचारमा लाग्नुभयो धेरै समय, त्यही भएर पनि हो कि?
होइन, त्यो पनि हो। अब अलिकति काम व्यस्तता पनि रह्यो, विशेष गरेर अब काम व्यस्तता भनौँ, पछिल्लो समय अलिक काम व्यस्तताले गर्दाखेरि अलिकति समय निकाल्न पनि गाह्रो भएको छ। र अब जहाँ भए पनि कार्यक्रममै उपस्थित नभए पनि मन र मस्तिष्कमा त सधैँ साहित्य नै निरन्तर लेखि नै रहेको छु।
भनेपछि निरन्तर लेखि नै राख्नु भएको छ।
जे होस् एउटा आफैभित्र एउटा माहौल चाहिँ बनाइरहेको छु भनौँ।
एकदमै राम्रो भलाकुसारी भइरहेको छ। अनि यो तपाईँ शिविरमा पनि धेरै ठाउँमा जानुहुन्छ, तपाईँ सामाजिक सञ्जालमा हेर्छौँ, ओहो डाक्टर देवेन्द्र आचार्य आज यो जिल्ला हुनुहुन्छ भन्ने लाग्दा खुसी पनि लाग्ने, त्यहाँ गएर फर्केर आउँदा एउटा कुनै अर्ग्यानिक गजल अथवा कुनै आर्टिकल आइहाल्छ कि भन्ने हामीलाई चाहिँ लोभ लाग्छ कि, त्यो माहौल चाहिँ कतिको बन्छ त्यस्तोमा जाँदाखेरि?
त्यस्तो माहौलमा जाँदाखेरि अब सधैँ बन्दैन, कहिलेकाहीँ चाहिँ बन्छ। अब हेरेर परिस्थिति कस्तो हुन्छ अब त्यो हेरेर अब हुन्छ, सधैँ बन्छ भन्ने हुँदैन। कहिले अब त्यो ठाउँ परिस्थिति सिनारीले गर्दा अब भन्ने कुरा हुन् तिनीहरू।
यो अहिले पछिल्लो समयको सिनारियो हेर्ने हो भने अलिक बढी सामाजिक सञ्जालले नेपाली गजललाई अथवा नेपाली साहित्यलाई अलिक उकासेको माथि ल्याएको हो कि जस्तो तपाईँ सोच्नुहुन्छ, के छ?
मलाई लाग्छ यो पछिल्लो समय सामाजिक सञ्जालको नेपाली गजललाई चाहिँ माथि उकास्नमा धेरै ठुलो भूमिका छ। अब जसरी अब पहिलाभन्दा अब अहिले अब जस्तो हामीले प्रयोग गर्ने फेसबुकहरू, टिकटकहरू, युट्युबहरू, विभिन्न च्यानलहरूमा जसरी गजलहरू आए, त्यसले चाहिँ पहिला हामीले अब किताबको माध्यमद्वारा हुन्थ्यो भने चाहिँ अहिले पछिल्लो समय चाहिँ सामाजिक सञ्जालले चाहिँ झनै धेरै गजलहरू पढ्ने, गजलहरू सुन्ने, गजलहरू बुझ्ने मौका दिएको जस्तो लाग्छ मलाई।
हामी यो बसाइ गजलमय रातको बसाइ हो। यसपछि पनि हामी कार्यक्रम युट्युबमा राख्नेछौँ र अहिले अडियो सुन्दै हुनुहुन्छ तपाईँ कोहलपुर एफएमबाट, र धेरैभन्दा धेरैले यी गजलहरू सुन्नुहोला, सुनाउनुहोला अथवा तपाईँको सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्न चाहन्छौँ। तपाईँ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको यो रात्रिकालीन बसाइमा आउने प्रत्येक साताको 2 दिन आउँछौँ हामी, मङ्गलबार र बिहिबार। आजको बसाइमा हामी गजलहरू सुन्दैछौँ र डाक्टर देवेन्द्र आचार्य हामीसँग हुनुहुन्छ। यस समयकै चर्चित होनहार गजलकार, पश्चिम क्षेत्रमा रहेर लेख्नुहुन्छ र पेसाले उहाँ चिकित्सक हुनुहुन्छ, नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, अर्को एउटा गजल सुन्छौँ हामी।
ल, अर्को मैले गजल सुनाएँ। यो दुनियाँमा बाँच्नको लागि यो नै आधार हुन्छ। यो दुनियाँमा बाँच्नको लागि यो नै आधार हुन्छ। एउटा पसल बन्द हुँदा बल्ल अर्को पसलमा व्यापार हुन्छ। यो दुनियाँमा बाँच्नको लागि यो नै आधार हुन्छ। एउटा पसल बन्द हुँदा अर्को पसलमा व्यापार हुन्छ। जिन्दगीभर जिन्दगीभर तिम्रो सिउँदोमा अर्कैको सिन्दुर हेरेर, जिन्दगीभर तिम्रो सिउँदोमा अर्कैको सिन्दुर हेरेर तिमीलाई नै देखाउनु छ यार, यसरी पनि त प्यार हुन्छ। जिन्दगीभर तिम्रो सिउँदोमा अर्कैको सिन्दुर हेरेर तिमीलाई नै देखाउनु छ यार, यसरी पनि त प्यार हुन्छ। एउटा पसल बन्द हुँदा अर्को पसलमा व्यापार हुन्छ। जिब्रो काटेर हात बाँधेर आन्दोलनमा आउनु होला।
जिब्रो काटेर।
जिब्रो काटेर हात बाँधेर आन्दोलनमा आउनु होला। यो साम्राज्यको भित्ताहरूमा समेत सरकार हुन्छ। जिब्रो काटेर हात बाँधेर आन्दोलनमा आउनुहोला। यो साम्राज्यको भित्ताहरूमा समेत सरकार हुन्छ। गजलको अन्तिम शेरमा छु। तपाईँको खुट्टा तान्नेलाई सहजै तान्न दिनुहोस्। तपाईँको खुट्टा तान्नेलाई कसैले तपाईँको खुट्टा तान्छ भने सहजै तान्न दिनुहोस्। शिर हजुरको पाउमा अनि हात निधारमा हुन्छ।
आहा, कस्तो राम्रो,
शिर हजुरको पाउमा अनि हात निधारमा हुन्छ। एउटा पसल बन्द हुँदा अर्को पसलमा व्यापार हुन्छ। जिन्दगीभर तिम्रो सिउँदोमा अर्कैको सिन्दुर हेरेर तिमीलाई नै देखाउनु छ यार, यसरी पनि त प्यार हुन्छ।
कस्तो राम्रो, एकदमै पूर्ण शृङ्गारिक, अझ त्यसमा पनि माया प्रेम, यो दुश्मनीलाई पनि प्रेममा बदल्न सकिन्छ भन्ने भावको एकदमै सुन्दर गजल तपाईँले प्रस्तुत गर्नुभयो। यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ। यो तपाईँ निकै लामो समयदेखि नेपाली गजलमा कलम चलाइरहनु भएको छ। त्यसमा यो परिवारको सपोर्ट, समर्थन जस्तो अथवा हौसला जस्तो चाहिँ कस्तो रहन्छ?
किनकि यो कतिपय अवस्थामा हामी परिवारसँग रहेर त्यो माहौल सृजना गरिदिन पनि एउटा हौसला हुन्छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब यस्तो हुन्छ, कस्तो हुन्छ भनेपछि अब घर परिवारको साथ बिना कोही पनि मान्छे सफल हुन सक्दैन। अक्सर मान्छेको कि चाहिँ घर परिवारै नभएका मान्छेहरू सफल हुन्छन् कि घर परिवारकै साथ भएका मान्छेहरू सफल हुन्छन्। मलाई चाहिँ घर परिवार फ्यामिलीको राम्रो सपोर्ट छ, नत्र त म यहाँसम्म अब यसरी लेख्ने, यसरी जागिर गर्ने, बाहिर हिँड्ने त हुँदैन थियो होला सपोर्ट नभइदिएको भए, त्यस्तो लाग्छ।
यो गजल लेखनमा हुन त सबैको आफ्नो शैली पनि होला अथवा कुन कुराले छुन्छ भन्ने होला। डाक्टर साहबलाई यो अलिक बढी कुन कुराले हिट गर्छ र यो गजल लेखिहाल्यो भन्ने लाग्छ? समय सन्दर्भ त लेखिन्छ नै होइन, अथवा यस्तो चिजहरूले छोयो भने अलिकति बढी पहिला कलम चल्छ भन्ने हुनसक्छ नि त। कुन चाहिँ कुराले बढी प्रभाव पार्छ जस्तो लाग्छ?
प्रायः त यो समाजमा भएका अब कस्तो हुन्छ भने मैले भनिहालेँ, समाजमा अब कुन कुराले भन्दा पनि अब कुनै पनि कुराहरू जुन पुरा हुन सकेका छैनन्, अभावमा चाहिँ धेरै सिर्जना हुन्छ जस्तो लाग्छ मलाई। मेरो विचारमा कि अभावमा सिर्जना हुन्छ कि पूर्ण रूपमा सन्तुष्टि भयो भने सिर्जना हुन्छ जस्तो लाग्छ मलाई।
त्यसपछि चाहिँ जति पनि लेख्न सकिन्छ।
लेख्नु कि अभावमै लेखिन्छ कि चाहिँ मान्छे पूर्ण रूपमा सन्तुष्टि भएर भयो भनेपछि अनि ती सन्तुष्ट भएका कुराहरूलाई चाहिँ लेख्ने हो जस्तो लाग्छ।
मलाई तपाईँले यो कुरा भनिरहँदा सन्तुष्ट भएको मान्छेले अथवा भोकाएको मान्छेले भोकको गजल लेख्न सक्छ अथवा भोकको सृजना रचना गर्न सक्छ भनेपछि त्यो अघाइसकेको मान्छेले पनि त्यो भोकको बारेमा कति न्याय गर्न सक्छ, के लाग्छ तपाईँलाई?
अब गरेकै छन्, अब विनोद चौधरीले गरेका छन्, रविन्द्र मिश्रले लेखेकै छन्,
पुगी नै रहेछ।
पुगी नै रहेछ होइन। अब हरिवंश आचार्यले लेखेकै छन् होइन, मदन कृष्ण श्रेष्ठको उपन्यास हामीले पढेकै हो। यी सबले पुरा भएका मान्छे त हुन् नि होइन।
जीवनी
अब यस्तो मैले मेरो विचारमा है कि चाहिँ अभावले सिर्जना गर्ने हो कि चाहिँ पूर्ण रूपमा अब सन्तुष्ट भयो भनेपछि अनि बल्ल अनि केही न केही सिर्जना हुन्छ जस्तो लाग्छ।
आत्मकथाहरू आइरहेछ। मलाई योभन्दा अगाडि प्राज्ञ अमर नेउपानेले एउटा कुरा भन्नुभएको सम्झन्छु।
हजुर,
एकपटक म नेपाल प्रज्ञा प्रतिष्ठानमा कमलादी गएँ, त्यति बेला उहाँले भन्नुभयो, कपिल, मलाई कोही मान्छेहरूको चिता जलिरहँदा घाटमा या कतै यससँग पनि थुप्रै कथाहरू थिए होलान्, 8-10 वटा उपन्यासहरू बन्थे होलान् भन्ने चाहिँ लाग्छ भन्नुहुन्थ्यो कि।
हो हो हो।
यो तपाईँ त्यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? तपाईँ ठ्याक्कै भन्न चाहिँ भन्नुभयो, अब केही व्यक्तित्वहरूका सफलै भनौँ न, उहाँहरूको किताब निक्लिसकेपछि सफलै मान्नु पऱ्यो हामीले, उहाँहरूको कुरा गरेर त लेख्नुपर्ने थुप्रै विषयहरू छन् नि हामीसँग।
अब यस्तो लाग्छ, उहाँले भनेको कुरा सही हो। मलाई चाहिँ के लाग्छ भनेपछि रत्नपार्कको चोकमा हिँडिरहेका मान्छेहरू भिडबाट एकजना मान्छेलाई टपक्कै उठायो भनेपछि त्यो मान्छेको पछाडि कति जोडिन्छन् के, त्यही नै एउटा कथा हो जस्तो लाग्छ कि।
अभाव होइन, सङ्घर्ष अभाव,
जस्तो उहाँले मरिसकेपछि कुरा गर्नुभयो कि, मलाई चाहिँ के लाग्छ भने भिड जिउँदो मान्छे भिडभाडमा हिँडिरहेको मान्छेलाई एउटालाई ट्याप्प टिपेर लैजाऊँ त, त्यसपछि उसलाई सम्पर्कविहीन बनाइदिउँ त, उसको पछाडि कतिवटा जोडिन्छन् के।
जिउँदो मान्छेको हो नि।
त्यो जोडिएको मान्छेलाई जोडिएका कुराहरूलाई खोतल्ने भन्ने नै एउटा कथा भन्ने त हो, उपन्यास भन्ने त हो, त्यस्तो लाग्छ मलाई।
हो होइन, उहाँले चाहिँ त्यो कस्तो मजाले भन्नु, यसका लेखिनु पर्ने थुप्रै कथाहरू थियो होला या लेखिदिएको भए हुन्थ्यो भन्ने प्रसङ्गमा कुरा गर्नुभएको थियो।
उहाँले एकदम राम्रो भन्नुभयो। अब यस्तो हो नै, यस्तो हो, अब धेरै कुराहरू छन् लेख्नुपर्ने, समाजका सानसाना कुराहरू छन्, हाम्रो आँखाले जे देखेछौँ त्यति मात्र लेखिदिए पुग्छ कि।
मलाई अर्को कुरा जोड्न मन लाग्यो, तपाईँ लेख पनि उत्तिकै राम्रो लेख्नुहुन्छ, केही राम्रा राष्ट्रिय स्तरका अनलाइनहरूमा अथवा पत्र पत्रिकामा पनि तपाईँको आइरहेको छ।
हजुर हजुर,
यो सवालमा तपाईँलाई गजल लेख्दाको आनन्द र आर्टिकल लेख लेख्दाको आनन्दमा कतिको फेरबदल पाउनु?
मैले साहित्य गजलबाटै सुरु भएको हुनाले चाहिँ मलाई गजल लेख्दा जति मजा आउँछ लेख्न त्यति मजा आउन्न, अलिक गजल लेख्दै मजा आउँछ, सन्तुष्ट मिल्छ
गजल लेख्दा त्यति सन्तुष्ट मिल्छ। अनि यो फेरि विषय गहन भए पनि छोटो कुरामा अटाउनु पर्ने भएको हुनाले पनि
होइन। अब यस्तो हुन्छ, अब लेख लेख्दाखेरि तपाईँले 250, 300, 400 कुरा लेखेर पनि निष्कर्ष निकाल्ने त्यही कुरा हो, र गजलको एक शेरमा त्यो सबै निष्कर्ष आइहाल्छ।
धेरै विवरणहरू हाल्नुपर्ने।
त्यो हुनाले गजलको चाहिँ एक शेरले चाहिँ तपाईँको एउटा उस्तै पऱ्यो भने एउटा उपन्यासकै प्रतिनिधित्व गर्छ जस्तो लाग्छ। त्यही भएर गजलका शेरहरू चाहिँ दमदार र उत्कृष्ट हुनुपर्छ भन्ने मेरो बुझाइ छ, मलाई त्यस्तो लाग्छ।
तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ र तपाईँ हामीलाई हेर्दै पनि हुनुहुन्छ फेसबुकबाट। प्रविधि संयोजनमा प्राविधिक साथी भावना पाठक हुनुहुन्छ, म कपिल अन्जान बोलिरहेको छु। आज हामीसँग यस समयकै चर्चित होनहार गजलकार, पेसाले उहाँ डाक्टर हुनुहुन्छ, डाक्टर देवेन्द्र आचार्य स्टुडियोमा हुनुहुन्छ। उहाँसँग भलाकुसारी गरिरहेका छौँ। यो रात्रिकालीन प्रहरमा उहाँका थुप्रै गजलहरू सुन्दैछौँ, सुनिरहेका छौँ, केही मिठा कुराकानी भइरहेका छन्। यो बसाइलाई सकेसम्म यादगार बनाऊ भन्ने हामीलाई लागिरहेको छ, किनकि हामीलाई उहाँलाई यो स्टुडियोमा आज जोड्ने सन्दर्भ यो पनि हो। उहाँको एउटा भर्खरै हालसालै केही दिन अगाडि मात्रै रिलिज भएको छ अथवा बजारमा आएको छ एउटा सङ्गीतबद्ध गजल, बबिनाजीले सुमधुर स्वर दिनुभएको छ र उहाँको अब कृति प्रकाशनको गजल सङ्ग्रह प्रकाशनको अन्तिम अन्तिम तयारीमा छ भन्ने हामीले जानकारी पनि पाएका छौँ। यो बसाइमा हामीले उहाँसँग ती कुराहरू थाहा पाएका छौँ। त्यही भएर पनि यो बसाइलाई हामी सकेसम्म यादगार बनाऊँ भन्ने पनि लागेको छ। डाक्टर साहब, अर्को एउटा गजल हामी यति बेला जसले रेडियो सुनेर बसिरहनु भएको छ उहाँहरूलाई सुनाउन चाहन्छौँ।
मैले गजलको तिनवटा शेर सुनाउनु चाहेँ, तिनवटा गजलको। मलाई ऐनासँग कुनै गुनासो छैन, मलाई ऐनासँग कुनै गुनासो छैन, र पनि चेहरामा कतै हाँसो छैन। मलाई ऐनासँग कुनै गुनासो छैन, र पनि चेहरामा कतै हाँसो छैन। जल्ने दुनियाँ जल्न देऊ मित्र,
मलाई एकदमै मनपर्ने छ, जल्ने दुनियाँ जल्न देऊ मित्र,
जल्न देऊ मित्र, जल्ने दुनियाँ जल्न देऊ मित्र, यो समयलाई पनि त चासो छैन।
जल्ने दुनियाँ।
जल्ने दुनियाँ जल्न देऊ मित्र, यो समयलाई पनि त चासो छैन, र पनि चेहरामा कतै हाँसो छैन। परदेशी छोरो घर फर्केको छ, परदेशी छोरो घर फर्केको छ, आँसुको सिवाय नासो छैन।
परदेशी छोरो,
परदेशी छोरो घर फर्केको छ, आँसुको सिवाय नासो छैन।
परदेशी छोरो।
मलाई ऐनासँग कुनै गुनासो छैन, र पनि चेहरामा कतै हाँसो छैन।
खासमा यो ऐनाले देखाइदिने कुरा भनेको बाहिरी आवरण मात्रै हो, भित्री मन त देखाउँदैन नि।
मन नदेखाए पनि मान्छेलाई के हुने रहेछ भनेपछि मलाई एकजना साथीले चाहिँ यसै सन्दोगवश कुरा गर्ने बेलामा उहाँले भन्नुहुन्थ्यो कि सबभन्दा पहिला ऐना अगाडि उभिनुहोस् अरे, ऐनामा हेरेर आफैले आफैलाई एकपल्ट मुस्कुराएर आफैले आफैलाई पहिला सुरु प्रेम गर्न सिक्नुपर्छ अरे कि। ऐनाले चाहिँ अरू केही नदर्शाए पनि आफ्नो वास्तविकता झल्काउँछ कि, त्यही भएर आफ्नो आवरण नै सही आफ्नो वास्तविकता झल्काउँछ र त्यो वास्तविकतालाई प्रेम गरेर मान्छे रमाउन सिक्नुपर्छ अरे कि।
बाहिरी आवरण नै सही।
त्यो चाहिँ रियालिटी, ऐनाको रियालिटी चाहिँ त्यो हो कि। त्यसैले गर्दाखेरि आफू सफल भए पनि नभए पनि त्यो सेकेन्डरी पार्ट हो, तर आफ्नो चेहरा हेरेर मलाई ऐनासँग कुनै पनि गुनासो गर्नु छैन भनेर लेखेको गजल हो कि।
यो गजलको सन्दर्भ तपाईँसँग एकदमै राम्रो होइन, अरू बेला पनि हुन्छ। यो त अहिले हामी यो कार्यक्रममा रह्यौँ र केही गजलहरू सुनाइ पनि रहेका छौँ। यो लेखनलाई सफल पार्न तपाईँ त अझ बढी हुँदो कस्तो रहेछ भन्दाखेरि केही मान्छेहरूको बुझाइ किताब नै पढ्नुपर्छ, अध्ययन नै गर्नुपर्छ भन्ने चाहिँ हुँदो रहेछ। अध्ययन सँगसँगै खास ठ्याक्कै हामीले भोग्नुपर्ने चाहिँ कति रहेछ। जस्तो कोही हुन्छ नि, कोही मैले केही व्यक्तिहरू पाएँ किताब नै पढ्नुपर्छ, किताब मात्रै पढ्नुपर्छ भन्ने, मैले उहाँहरूलाई जवाफ दिएँ होइन किताब मात्रै होइन, तपाईँले समाज कतिको बुझ्नु भएको छ, कतिको तपाईँ जानु भएको छ, नजिक गएर हेर्नु भएको छ भन्ने कुरालाई मैले भन्दा उहाँले त्यो
अब यस्तो छ, पहिला सुरु त म के भन्छु भनेपछि पहिला सुरु जीवन पढ्न सिक्नुहोस् कि, जीवनलाई पढ्नुहोस् कि, जीवनमा आफूलाई पनि राख्नुहोस्, अरूलाई पनि राख्नु, अरूलाई पनि राखेर पढ्नुहोस् कि। आफूलाई मात्र राखेर आफ्नो मात्र एकहोरो गुणगान गाएर आफ्नो मात्र लेखेर चाहिँ त्यो भनेको लेखाइ होइन, त्यो भनेको जीवन होइन कि।
भनेपछि आत्मरति हुनै भएन।
त्यो आत्मरति हुनु भएन। जीवन लेखाइमा तपाईँले कुरा गर्नुभयो पढेर भनेपछि पढेर अरूका कुराहरू मात्र धेरै पढिन्छ र आफू अनि मान्छेहरूले अरूका कुरा पढ्दा पढ्दा अनि अरूलाई अरू त्यो पढेको कुराहरूलाई एकातिर राखेर आफूलाई एकातिर राख्छन् कि। म भन्छु जीवनलाई आफ्नो जीवन एकातिर राख र एकचोटि आँखा खोलेर समाजमा जाऊ, समाजलाई एकातिर राख होइन, र समाजको धरातलमा हामी कहाँ छौँ त, त्यो धरातल बुझ अनि बल्ल लेख भन्छु क्या म। मलाई चाहिँ त्यस्तो लाग्छ कि।
होइन, मैले भन्न खोजेको केही व्यक्तित्वहरूले होइन पढ्नु मात्रै पर्छ, मैले यो किताब पढेँ, हलानु पढेँ, फलानु पढेँ भन्नुहुन्छ, मलाई त खुसी लाग्छ, गर्व लाग्छ। तर म पनि के भन्दैछु, एउटा सामान्य किसानले जोतिरहेका कुरा उसले पढेर थाहा पाउने कि जोतेको हेरेर फिल गरेर आफै गएर थाहा पाउने भन्ने पनि फरक पर्दो रहेछ कि होइन। पढेर जति बुझिन्छ त्योभन्दा बढी हेरेर, भोगेर या सुनेर या गएर सम्बन्धित ठाउँमा गएर बुझिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
अनि त्यो तपाईँले भनेको एकदम सही हो। मैले भनिहालेँ, पढेर मान्छेले जति तपाईँले जति फिलोसोफिकल नलेज जति अध्ययन गर्नुहोस्, जति बुकहरू अध्ययन गर्नुहोस्, तर तपाईँले लेख्ने, तपाईँ उभिने त त्यो धरातलमा, त्यो तपाईँले पढेको धरातलमा तपाईँ उभिएर लेख्नुहुन्न नि त। तपाईँ लेख्दाखेरि त ग्राउन्ड रियालिटीमा, ग्राउन्ड धरातलमा आएर लेख्नुपर्छ। ग्राउन्ड धरातलमा आएर लेख्दाखेरि त्यो धरातल तपाईँ कहाँ हुनुहुन्छ त, होइन? तपाईँ कुन धरातलमा लेख्दै हुनुहुन्छ, होइन? र तपाईँ आफू मात्र नभएर कि अब जुन धरातलमा लेख्दै हुनुहुन्छ त्यो धरातलमा को समाजमा आएर बुझ्नुहोस्, समाजमा आएका मान्छेहरू अध्ययन गर्नुहोस्, चरित्र अध्ययन गर्नुहोस्, लेख्नुहोस्। अरूका किताब अध्ययन गरेर सिको गरेर लेख्न चाहिँ म त्यसलाई खासै लेखन मान्दिनँ मेरो विचारमा है।
एकदमै एकदमै राम्रो भलाकुसारी भइरहेको छ। आज हामीसँग कार्यक्रम गजलमय रातको बसाइमा डाक्टर देवेन्द्र आचार्य हुनुहुन्छ। तपाईँ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। प्रविधि संयोजनमा प्राविधिक साथी भावना पाठक हुनुहुन्छ। म कपिल अन्जान बोलिरहेको छु। तपाईँका सल्लाह सुझाव प्रतिक्रियाको लागि 081541360 सदैव खुल्लै छ। तपाईँले हामीलाई मन परेका कुराहरू अथवा सुझावका रूपमा पनि राख्न सक्नुहुन्छ। मन पर्दैन भने पनि भनिदिनु होला, किनकि हामीले त्यो सिको हुन्छ। सुझावलाई यसरी हामी मनन गर्नेछौँ भन्ने एउटा प्रतिबद्धता जाहेर गर्दछौँ। हामी बिस्तारै कार्यक्रमको अन्त्य अन्त्यमा जाँदैछौँ। प्राविधिक साथीले सङ्केत गर्दै हुनुहुन्छ। अन्तिममा तपाईँको त्यो सङ्गीतबद्ध गजल पुनः जोड्ने पनि रहर छ, सुनाउन मन पनि छ। एउटा गजल पनि सुन्छौँ हामी।
यो एउटा भयो, अर्को एउटा गजल पनि आएको छ राजेन्द्रजीको
सङ्गीतमा
सङ्गीत र कम्पोजमा दुईवटा, उहाँको दुईवटा आएको छ गीत, उहाँको पनि आएको छ।
राजेन्द्र बजगाई जो बर्दियाकै गीतकार हुनुहुन्छ, गायक।
मैले एउटा अन्तिम गजल सुनाएँ कार्यक्रमको अन्तिममा,
समय रहेन, अर्को पनि सुन्छौँ।
अरू समय रह्यो भने अर्को पनि सुन्छौँ। ठिक छ तपाईँको जिन्दगी हो बहुत जिउनुहोस् के, ठिक छ तपाईँको जिन्दगी हो बहुत जिउनुहोस्, मलाई नै बिर्सिनु छ भने आज ढुक्क भएर निदाउनुहोस् के।
ठिक छ।
ठिक छ तपाईँको जिन्दगी हो बहुत जिउनुहोस्, मलाई नै बिर्सिनु छ भने ढुक्क भएर निदाउनुहोस्। थाहा छैन भोलि यो सहरमा गीता नछुवाइन सक्छ, थाहा
भोलि यो सहरमा
छैन भोलि यो सहरमा गीता नछुवाइन सक्छ, आज कसम खुवाइँदैछ आँखा चिम्म गरेर आउनुहोस्।
कस्तो राम्रो।
थाहा छैन भोलि तिम्रो सहरमा गीता नछुवाइन सक्छ, थाहा छैन तिम्रो सहरमा भोलि गीता नछुवाइन सक्छ, आज कसम खुवाइँदैछ आँखा चिम्म गरेर आउनुहोस्, मलाई नै बिर्सिनु छ भने ढुक्क भएर निदाउनुहोस्। धेरै तलासपछि यो बस्तीमा आमा नभेटिन सक्छिन्, धेरै तलासपछि यो बस्तीमा आमा नभेटिन सक्छिन्, एकछिन सरकारको दिलभित्र हेरेर जानुहोस्, सरकारको दिलभित्र हेरेर जानुहोस्, मलाई नै बिर्सिनु छ भने ढुक्क भएर निदाउनुहोस्।
एकछिन।
तिमी आएपछि बल्ल केरकार भएको हो यो जिन्दगीमा, तिमी आएपछि बल्ल अनुसन्धान केरकार भएको हो यो जिन्दगीमा।
तिमी आएपछि अनुसन्धान भएको हो। कस्तो राम्रो।
शरीर छ मन छ बाँकी रहेको यादहरूसँग पनि भेट्नुहोस्। ठिक छ तपाईँको जिन्दगी हो बहुत जिउनुहोस्, मलाई नै बिर्सिनु छ भने ढुक्क भएर निदाउनुहोस्। अझ शृङ्गारिक
एउटा अर्को गजल सुन्छौँ हामी, अन्त्य अन्त्यमा छौँ।
गजल छ, अलि पुरानो गजल यो पनि। सफरमा आगो र पानी थियो, सफरमा आगो र पानी थियो, बचेको यही जिन्दगानी थियो। सफरमा आगो र पानी थियो, बचेको यही जिन्दगानी थियो।
यही जिन्दगानी थियो।
सपना आउन डराइरहेछ, सपना आउन डराइरहेछ, गोली र राइफलको सिरानी थियो, बचेको यही जिन्दगानी थियो। यो रात र दिन मिलाउन खोज्दा, यो रात र दिन मिलाउन खोज्दा, हर बखत बिचमा बिहानी थियो कि। यो रात र दिन मिलाउन खोज्दा हर बखत बिचमा बिहानी थियो, बचेको यही जिन्दगानी थियो। गजलको अन्तिम शेरमा छु। म वर्षौँपछि घर आएको छु, म वर्षौँपछि घर आएको छु, म वर्षौँपछि घर आएको छु, आउँदा सब थोक खरानी थियो, आउँदा सब थोक खरानी थियो, सफरमा आगो र पानी थियो, बचेको यही जिन्दगानी थियो।
घर आएको छु, सब थोक खरानी थियो। कस्तो राम्रो।
धन्यवाद।
एकदमै यो राम्रो गजलको लागि विशेष धन्यवाद व्यक्त गर्दछु। हामी अन्त्य अन्त्यमा छौँ। प्राविधिक साथीले सङ्केत गरिरहनु भएको छ र यो आजको विषयमा हामीलाई थुप्रैले फेसबुकमा विशेष त हामी रेडियो कोहलपुर एफएम नेपालीमा लेखिएको छ, तपाईँहरूले आफ्ना सल्लाह सुझाव प्रतिक्रिया दिनुभएको छ। चिरायु कोसिसजी सुन्दैछु, आदरणीय कपिल अन्जान देवेन्द्रजी भन्नुभएको छ। एकदमै प्रिय मित्र, मेरो प्रिय भाइ अहिले बाहिर हुनुहुन्थ्यो के अरे केही समय र निकै लामो समय चिरायुजीसँग सहकार्य गरेर एउटै थलोमा रहेर रेडियो कोहलपुर एफएमबाटै कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यस्तै गजलकार विक्रम शिशिरले पनि डाक्टर साहब जाओस् भन्नुभएको छ, हामी गइसक्नु भएको छ गजलहरू। त्यस्तै माधवी शाह म्याडम कोभिडको समयमा निकै राम्रो उहाँको योगदान रहेको छ। एउटा राम्रो यो सुझावको लागि, कमेन्टको लागि धन्यवाद व्यक्त गर्दछौँ। त्यस्तै रामबहादुर सिंहजीले हामीलाई सम्झिनु भएको छ। ऋतु चौधरी सहकर्मी मित्र उहाँले पनि सम्झिनु भएको छ। रेजिना मल्लजी पत्रकार आफै पनि राम्रो कुशल पत्रकारिता गर्नुहुन्छ, उहाँले पनि सम्झिनु भएको छ। र यो आजको बसाइमा त्यस्तै हामीलाई सन्तोष अम्गाईजी एकदमै राम्रो प्रिय शायर भन्छु म चाहिँ, उहाँ एकदमै राम्रो साहित्यकार हुनुहुन्छ, उहाँले पनि सम्झिनु भएको छ। यहाँहरूलाई विशेष सबैलाई धन्यवाद व्यक्त गर्दछौँ। अन्त्य अन्त्यमा छौँ, डाक्टर साहब के भन्नुहुन्छ? रेडियो सुन्दै हुनुहुन्छ जसले, र त्यसपछि पनि भिडियो हामी हाल्नेछौँ युट्युबमा, अहिले पनि लाइभ भइरहेको छ, के भन्नुहुन्छ?
अन्तमा म रेडियो सुनिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई तथा लाइभ हेरिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई तथा भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भनेपछि तपाईँको मनभित्र जे आउँछ त्यसलाई कोर्नुहोस्, होइन? मनमा जेले छुन्छ, जुन कुराले छुन्छ त्यसलाई तपाईँ लेख्नुहोस्, त्यो नै साहित्य हो। त्यसको लागि कुनै तपाईँले किताब अध्ययन गर्नुपर्ने, कुनै तपाईँले चाहिँ यसको नियमहरू जान्नुपर्ने हुँदैन। तपाईँको मनमा जे आउँछ त्यसलाई लेख्नुहोस्, त्यो नै साहित्य हो र साहित्य सधैँ अमर रहन्छ। म यति भन्न चाहन्छु।
एकदमै राम्रो यो बसाइको लागि तपाईँहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछौँ, जसले डाक्टर देवेन्द्र आचार्यजीको टिकटक लाइभबाट हेरिराख्नु भएको छ, यता रेडियोबाट पनि हेर्दै हुनुहुन्छ, यसपछि पनि युट्युबमा आउँछ, हेर्नुहुनेछ र सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ। यहाँहरू विशेष धन्यवादका पात्र हुनुहुन्छ। प्राविधिक साथी भावनाजीलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछौँ, यो समय मिलाइदिनु भयो, यहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै डाक्टर देवेन्द्र आचार्यजीकै सुमधुर शब्द रचनामा रहेको, बबिनाजीले सङ्गीत गर्नुभएको स्वरमा रहेको र किरण कणेलजीको एरेन्जमा रहेको एउटा सुमधुर साङ्गीतिक आवाज जो भर्खरै मात्र बजारमा आएको छ र उहाँ आफै पनि एउटा सङ्ग्रहको तयारीमा हुनुहुन्छ। मैले बारम्बार तपाईँहरूलाई जानकारी गराइरहेको छु र यो उहाँकै शब्द रचनामा रहेको सुमधुर साङ्गीतिक गजल आवाज जोड्दै आजको यो बसाइबाट बिदा माग्छौँ। हवस् त, नमस्ते, शुभरात्रि।